काठमाडौँ कर्मभूमि, महोत्तरी पुर्ख्यौली जन्मभूमि, तर बालेन शाह चुनाव लड्न पुगेका छन् झापा 5 ओलीको कोर भूमि। देशैभरिका 165 क्षेत्रमध्ये बालेन शाह अन्य जुनसुकै क्षेत्रमा जहाँ कहीँ गएर पनि चुनाव लड्न सक्थे र सहज जित निकाल्न सक्थे, तर बालेनले किन रोजे त सबैभन्दा कठिन र जोखिमको निर्वाचन क्षेत्र झापा 5? यस विषयमा आधिकारिक रूपमा हालसम्म बालेन रासोपा नबोले पनि यसमा गहिरो राजनैतिक र कूटनैतिक चाल लुकेको देखिन्छ। राजनीतिमै आउन नचाहेका बालेन शाह एकाएक राजनीतिमा आउनुको कारण यही झापा क्षेत्र नम्बर 5 सँग जोडिएको एउटा रहस्य छ। बालेन सजिलै चुनाव जितेर सांसद मन्त्री बन्नका लागि मात्रै राजनीतिमा होमिएका छैनन्। बलियो प्रतिद्वन्द्वी, विशेष गरेर चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति, देशकै दोस्रो ठुलो दलका अध्यक्ष केपी शर्मा ओलीलाई हराएर अब देश नयाँ युगमा प्रवेश गर्यो भन्ने सन्देश दिन राजनीतिमा होमिएका देखिन्छन्। बालेन आफूले मात्र जित्नका लागि होइन, सिङ्गो युवा पुस्तालाई जिताउनका लागि राजनीतिमा होमिएका छन्, हाम फालेका छन्। बालेन झापा जानुको अर्को एउटा अर्थ छ, पूर्वी तराई क्षेत्रमा कमजोर देखिएको रासोपाले आफ्नो कमजोर क्षेत्रलाई बलियो बनाउने र विपक्षीहरूको इलाकामा विजयको झन्डा लहराउने रणनीति पनि बुनेको देखिन्छ। रासोपाले मधेस प्रदेशका मतदाताहरूले सही र सक्षम उम्मेद्वार खोजिरहेकाले त्यहाँ आफूहरू राम्रो हुन सक्ने र सिङ्गो देशैभरि राम्रो मत आउने प्रक्षेपणका कारण पनि झापा र मधेस केन्द्रित भएको देखिन्छ। साथमा बालेनको काठमाडौँमा राम्रो माहौल नहुनु र ओलीको झापामा पनि राम्रो माहौल नहुनुको दाउ छोपेको पनि देखिन्छ। बालेन विशेष गरेर जोसमा झापा 5 गएका छैनन्, सुझबुझ सहित गएका देखिन्छन्। तसर्थ झापा 5मा यसपटक ओली भर्सेस बालेन मात्र हुँदै छैन, त्यहाँ पुरानो पुस्ता ठिक कि नयाँ पुस्ता सही, युवा नेतृत्व सही कि योग्य कि विशेष गरेर बुढा नेताहरू सक्षम भन्ने पनि फैसला हुँदैछ, जसमा ओली एमाले शिरदेखि पाउसम्मको बल लगाएर आफ्नो जित निकाल्ने प्रयासमा देखिन्छन्। केपी शर्मा ओलीले बालेनसँग प्रतिस्पर्धा गर्न फेसबुकमा फलोवर्स र लाइक किन्नेदेखि केही युवाहरूको भिड जम्मा गरेर नारा लगाउने सम्मको प्रयास गरेका देखिन्छन्। आज शुक्रबार ओली काठमाडौँदेखि झापा पुग्दा ओलीले विशेष गरेर खटाएका केही संख्याका युवाहरूले ओलीको पक्षमा नाराबाजी गरेका देखिन्थे, जुन हेर्दै अस्वाभाविक र बनावटी देखिन्थ्यो। विश्वास नलागे सो भिडियो हेर्नुहोस् जस्ताको तस्तै अबको क्रममा।
नेपालीमा एउटा भनाइ छ, दुश्मनलाई कहिल्यै पनि कमजोर नसम्झनु। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरुका दिनहरूमा जाबो महानगरको मेयर, भर्खरको अल्लारे युवा भनेर बालेन शाहलाई हल्का रूपमा लिए, तर हाल बालेनको क्रेज र चर्चा उनकै निर्वाचन क्षेत्र झापा 5मा बढी देखिएपछि ओली तर्सिएका छन्। हतार हतार झापादेखि काठमाडौँ आएर प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर चुनाव सार्न हारगुहार गरिरहेका छन्। बाहिर जति बलियो देखिए पनि केपी शर्मा ओली भित्र भित्रै कमजोर बनिसकेका छन्। उनमा पहिलेको जस्तो ऊर्जा र चमक देखिँदैन। उनी अब कसरी हुन्छ चुनाव भार्ने र संसद पुनः बिउताउने तयारीमा देखिन्छन्। 11औं महाधिवेशनमा अध्यक्षमा भारी मतले विजयी भएको जोशमा चुनावमा होमिएका विशेष गरेर केपी शर्मा ओली, तर हाल माहौल बुझ्दा आफ्नो पक्षमा जित नआउने सम्भावना देखेपछि ओली मात्रै होइन, सिङ्गो एमाले पङ्क्ति नै अतालिएको देखिन्छ। एमाले हाल भिरमा लड्न लागेको गाई जस्तो बनेको छ। सहाराका लागि नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राप्रपासँग हार गुहार गरिरहेको छ, तर कसैले पनि साथका लागि हात अगाडि नबढाउँदा ओलीको मुटुको धड्कन बढिरहेको छ। जति जति चुनावको मिति नजिकै जान्छ, ओलीको मुहारमा त्यति त्यति हारको भाव छाइरहेको देखिन्छ। उता बालेन शाह भने प्रत्येक दिन जितको जश्न मनाइरहेका देखिन्छन्। उम्मेदवारी दर्तादेखि आजको दिनसम्म आउँदा सिङ्गो देशको चुनावी आकलन र झापा 5मा देखिएको त्यसको प्रभाव र मतदाताहरूको मनोविज्ञान बुझिसकेपछि बालेन बलियो र केपी शर्मा ओली कमजोर जस्ता देखिएका छन्। आउनुहोस् केही तथ्यसहित चर्चा गरौँ। हामीले ओली हार्न सक्ने 10 कारणहरू खोज अनुसन्धान गरेर त्यसलाई पुष्टि गरी एक रिपोर्ट तयार पारेका छौँ। स्वीकार्नुहोस् यो रिपोर्ट अबको क्रममा। फलामलाई खियाले खाए जस्तो मानिसलाई आफ्नो अहंकार र घमण्डले सिद्धाउँछ भन्ने प्रमाण एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हेरे पुग्छ। जेनजी आन्दोलनका कारण नेपालको राजनीतिक इतिहासमा सत्ता छोडेर ज्यानको भिख माग्दै भाग्नुपर्ने अवस्थामा पुगेका ओली पार्टीभित्र व्हिप जारी गरेर विधान नै संशोधन गरी तेस्रो पटक पार्टीको अध्यक्षमा निर्वाचित बने। तर जनताको कठघरामा उभिएर झापा 5 देखि निर्वाचित भएर पाँचौं पटक देशको प्रधानमन्त्री बन्ने सपनामा भने ब्रेक लाग्ने सम्भावना देखिन्छ। 6 पटकसम्म अन्य विभिन्न दलहरूसँग गठबन्धन गरेर सहज जित निकाल्दै संसदीय यात्रा गरेका ओलीलाई यसपटक काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह बाधक बन्ने देखिन्छ। ओलीको पछिल्लो भयभीत र सशङ्कित भावभङ्गी र झापा 5 को ग्राउन्ड जेरोको अवस्था बुझ्दा ओलीलाई यसपटक जित निकाल्न सहज देखिँदैन। काठमाडौँ महानगरको मेयर पद त्यागेर प्रधानमन्त्री बन्ने उद्देश्यका साथ नेपाली राजनीतिमा होमिएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको जोस र जनतामा देखिएको लहरले उनको पक्षमा मत खस्ने विश्लेषण हुन थालेको छ। तथापि यो नितान्त मतदाताको गोप्य र स्वतन्त्र अधिकारभित्र पर्ने भएकाले निर्वाचनको परिणाम पूर्व नै यसै भन्न सकिने अवस्था छैन। तर एमाले अध्यक्ष ओलीको पछिल्लो हरकत र बोली नै उनको चुनाव हार्न सक्ने आधार बन्ने देखिन्छ। आउनुहोस्, राजनीतिक इतिहासमा एक पटक मात्र हार बेहोरेका केपी शर्मा ओलीको यो दोस्रो हार हुन सक्ने आधारहरू के के छन् त बुँदागत रूपमा चर्चा गरौँ। नम्बर 1, ओलीको तुच्छ बोली। एमाले अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा ठूलो दुश्मन कोही हो भने उनको आफ्नै तुच्छ बोली हो। हरेक विषयमा जानकार हुनै पर्ने र बोल्नै पर्ने ओलीको शैलीका कारण उनी मात्र होइन, सिङ्गो एमाले पार्टी नै उनीदेखि आजित देखिन्छ। चार चार पटक देशको प्रधानमन्त्री बनिसकेका व्यक्ति आफ्नो विपक्षी उप तुच्छ र तल्लो स्तरको टिप्पणी गर्नेदेखि तथ्य र आधारहीन हावादारी गफका कारण उनीप्रतिको विश्वास र सम्मान गिर्दो क्रममा देखिन्छ। नेता र नेतृत्व भनेको वचनको पक्का र अडिग हुनुपर्नेमा ओली बालबालिका जस्तो अभिव्यक्ति दिँदै गुइठा बाल्ने भन्दै सिङ्गो समुदाय, सम्प्रदाय र भूगोलमाथि आपत्तिजनक अभिव्यक्ति दिन्छन् त कतै बतासे अन्डा जस्तो समाजले तुच्छ मान्ने शब्दावली आफ्नो विरोधीहरू उप लगाउने गर्छन्। यो त ओलीको हालसालै एक हप्ताभित्रमा आएका विवादास्पद अभिव्यक्तिहरू हुन्। यी बाहेक घर घरमा ग्यासको पाइपलाइन, मोनोरेल र नेपाली ध्वजावाहक पानी जहाजले त उनलाई समय समय गिज्जाइरहन्छ। सुरु सुरुका दिनहरूमा ओलीको बोलीलाई हाँसो मजाकका रूपमा उडाउने जमात हाल भने उनलाई जोकरका रूपमा लिन थालेको छ, जुन ओली आफैलाई आगामी निर्वाचनमा भारी पर्ने देखिन्छ।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेको छ सिगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। उल्टो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जाने छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको परवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैन। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा हुइम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट ओह्रालो मचाएको छ।